नेपाल क्यान्सर सहयोग समूहद्वारा सञ्चालित कार्यक्रम अभियान क्यान्सर विरुद्ध हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज अक्टोबरको पहिलो दिन विश्वभरि नै अक्टोबर महिनालाई पिङ्क मन्थ भनेर चिनिन्छ र यो महिनाभरि नै स्तन क्यान्सर बारेमा छलफल गर्ने, जनचेतना जगाउने विभिन्न कार्यक्रमहरू सञ्चालन हुने गर्दछ। यसै सन्दर्भमा छलफल गर्नका लागि हामीले एक दशकभन्दा बढी समयदेखि क्यान्सर विरुद्धको अभियानमा लागिरहनुभएका अभियन्ता, वरिष्ठ समाजसेवी, राष्ट्रपतिद्वारा समाज सेवामा पुर्याउनु भएको योगदानको लागि सम्मानित नेपाल क्यान्सर सहयोग समूहका उपाध्यक्ष आदरणीय दिलीप भट्टराईज्यूलाई हामीले आजको कार्यक्रममा निम्त्याएका छौँ। दिलीप दाई, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद गणेशजी।
यो अक्टोबर महिना अब दाईलाई भनिराख्नु पर्ने कुरा त भएन, यो विश्व स्तन क्यान्सर दिवसको महिना हो र आज हामी यही सन्दर्भमा रहेर हामी छलफल गर्नेछौँ दाई। तर यही छलफल गर्नु अगाडि अलिकता म यो कोभिडको कारणले अहिले दाई जस्तो भैरवा हुनुहुन्छ, भैरवाको स्थिति के छ दाई?
भैरवा नेपालको जुन 7वटा जिल्ला हटस्पट भनेर राखिएको छ, त्यो 7वटा मध्ये एउटा जिल्ला हो र रूपन्देही चाहिँ, र रूपन्देही जिल्लाको प्रमुख सहर सिद्धार्थ नगरपालिका या भैरवामा यो दिन प्रतिदिन बढ्दो क्रममा छ र खास गरेर यहाँको हेर्दाखेरि 50 वर्षभित्रका बढी कोभिड आक्रान्त भइराखेका छन्। केही केसहरू सामान्य देखिन्छ, तर केही चाहिँ कतिपय केसहरू एकदमै क्रिटिकल छ। दुर्भाग्य के छ भने यहाँको जुन कोभिड हस्पिटल भनेर तोकिएको छ भैरवाको भीम हस्पिटल, त्यसमा चाहिँ विभिन्न दाताहरूले उपलब्ध गराएको र विभिन्न ठाउँबाट आएका 4वटा भेन्टिलेटर छ। तर 4वटा भेन्टिलेटर सञ्चालन गर्ने दक्ष प्राविधिक नभएको हुनाले क्रिटिकल केसहरू त्यो अस्पतालमा गए पनि त्यहाँबाट हिँड्छ। अस्ति भर्खरको कुरा हो, भैरवा बजारकै एकजना व्यवसायी, उनी चाहिँ वार्ड नम्बर 5 का जनप्रतिनिधि पनि हुन्, उनी नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्दै आएका छन्। उनलाई अचानक उनी चाहिँ क्रिटिकली कोभिडबाट आक्रान्त भए। अघिल्लो दिन ठिक थियो, अर्को दिन उनी बेहोस हुन पुगे, उनको स्थिति बडो नाजुक भयो। अनि त्यहाँबाट तपाईँलाई उनलाई चाहिँ एम्बुलेन्सको माग भयो हस्पिटलसँग। हस्पिटलको एम्बुलेन्स छ, नयाँ एम्बुलेन्स छ, ड्राइभर पनि छ, तर त विभिन्न बहानामा एम्बुलेन्स कसैका पुग्दैन, कहिले एम्बुलेन्स ठिक छैन भनिन्छ, कहिले ड्राइभरले मानेन भनिन्छ। त्यो दिन पनि एम्बुलेन्स उपलब्ध भएन। नभएपछि अब यताउता हार गुहार गर्दाखेरि एकजना स्थानीय समाजसेवी, युवा समाजसेवी कमल भण्डारीले चाहिँ आफै गएर गाडी ड्राइभ गरेर बिरामीलाई लाद्नको लागि मानिस थिएन, फेरि त्यही अस्पतालमा सुरक्षितसँग तयारी भएर आएर उनले त्यो गाडीमा लादेर त्यहाँ लिएर गए। त्यहाँ लिएर गएपछि भेन्टिलेटरको तत्काल आवश्यक पर्यो, भेन्टिलेटर छैन। नभएपछि भैरवाकै पक्लिया भन्ने ठाउँमा UCMS, Universal College of Medical Science and Teaching Hospital छ, अनि त्यहाँ पठाइयो। त्यहाँ गएपछि उनले भेन्टिलेटर सेवा पाए। अहिले उनको स्थिति चाहिँ सुधारोन्मुख छ भने यो अवस्था छ हाम्रो सहरमा। सामान्यहरूको त केही छैन, उनीहरू आफै पनि निको हुन्छन्, तर अलिकति क्रिटिकल बिरामीको लागि चाहिँ यहाँ क्वालिटी ट्रिटमेन्ट चाहिँ उपलब्ध छैन। बिरामी चाहिँ बढ्दो छ, बिरामीको सङ्ख्या बढिराखेको छ यहाँ चाहिँ।
हजुर दाइ, जानकारीको लागि धन्यवाद। अब यो समस्यासँग त हामीसँग अर्को उपाय नै भएन, यो समस्यासँग फेस गरेर अगाडि बढ्नुभन्दा अरू उपाय नै छैन। तर यसमा राज्य अलि सिरियस भइदिएको भए सायद यसलाई फेस गर्नलाई अझ सजिलो हुन्थ्यो होला जनतालाई भन्ने मलाई लाग्छ दाइ, होइन?
राज्यले 6 महिना समय पाएको र हामी एकदम पूर्ण तयारी छौँ भन्ने कुरा भयो हो कि। तर काठमाडौँको पनि त्यस्तै बेहाल छ, काठमाडौँ बाहिरको जिल्लाहरूको झन् बेहाल छ। सुरुदेखि नै यो बेहालै बेहालमा यो कोरोनाको दिनहरू बितिराखेको छ। सुरुमा चाहिँ जुन क्वारेन्टाइनको नाममा विभिन्न स्कुलहरूमा, विभिन्न ठाउँमा, पब्लिक प्लेसमा क्वारेन्टाइनहरू खडा गरियो, त्यसले झन् रोग बढायो। त्यहाँ कोरोना बिरामी पनि स्वस्थ व्यक्तिहरू पनि त्यहाँ पठाइयो, भारतबाट आएकै नै कोरोना चाहिँ फैलायो र त्यस्ता क्वारेन्टाइनमा मानिस बलात्कृत पनि भए, एकजना महिला बलात्कृत पनि भइन्, एकजनाले चाहिँ आत्महत्या पनि गरे। त्यहाँको स्थिति भनेको अत्यन्त दयनीय स्थिति थियो। त्यहाँ न राम्रो खाना थियो, न कुनै स्याहारको व्यवस्था थियो, न स्वास्थ्य कर्मीको प्रबन्ध थियो, न त्यहाँ पिउने पानी थियो, न त्यहाँ टोयलेट थियो। अब त्यो ती दिनहरू बिते र अहिले आएर जुन कोभिड समर्पित अस्पतालहरू खडा गरिएको छ, बुटोलको चाहिँ प्रादेशिक अस्पतालमा चाहिँ अलि राम्रो चाहिँ उपचारहरू भइराखेको छ, त्यहाँ दक्ष जनशक्ति पनि छन् केही हदसम्म, तर सुविधाहरू पनि त्यस्तै छ।
हस् दाइ, यो विषयहरूमा हामी पछि छलफल गर्दै गरौँला। अहिले हामी विषयवस्तुमा प्रवेश गर्दैछु र मैले भने यो अहिले अक्टोबर महिना भनेको विश्व स्तन क्यान्सर दिवस मनाउने महिनाको रूपमा छ र यसको पृष्ठभूमिबारे केही भनिदिनुहुन्छ कि दाइले?
यो के देखियो भन्दाखेरि झन्डै 2 दशक अघिदेखि नै स्तन क्यान्सरले महिला मृत्युको दर चाहिँ एकदमै एकदमै बढ्यो, एकदमै बढ्यो, खास गरेर विकसित मुलुकमा, अमेरिकामा, युरोपमा, अस्ट्रेलियामा आदि इत्यादि मुलुकमा, जुन एकदमै सम्पन्न राष्ट्र, विकसित मुलुकहरू जहाँ महिलाको चाहिँ खानपान आदि इत्यादि हो कि एकदमै उनले पौष्टिक आहारहरू पाउने, सबै सुविधा सम्पन्न भएर बितिराखेको, अब त्यस्ता महिलाहरू चाहिँ बढी ब्रेस्ट क्यान्सरबाट चाहिँ आक्रान्त भयो र मृत्युदर पनि एक भत्तै बढेर आयो। पछि के रिसर्चले के देखायो भने अलिकति एवार भयो भने, सजग भयो भने स्तन क्यान्सरलाई जित्न सकिन्छ अथवा स्तन क्यान्सरको सङ्ख्या चाहिँ घटाउन सकिन्छ। अनि त्यहाँबाट WHO लगायत र क्यान्सरको क्षेत्रमा काम गर्ने विभिन्न अमेरिकी र अरू संस्थाहरू सबै मिलेर एउटा दिवस एउटा अथवा एउटा महिना सजगता फैलाउनको लागि, क्यान्सर एवारनेस फैलाउनको लागि, खास गरेर ब्रेस्ट क्यान्सर एवारनेस फैलाउनको लागि चाहिँ एउटा महिना चाहिँ रोज्ने, त्यो महिनाभरि ब्रेस्ट क्यान्सर सम्बन्धी महिलाहरूको चाहिँ स्तन क्यान्सरको परीक्षण गर्ने भन्ने एउटा मोटामोटी एउटा धारणा बनाएर अघि बढे। र अहिले आएर खास गरेर यो अक्टोबर महिनाभरि नै विश्वव्यापी नै महिलाहरूको स्तन क्यान्सरको परीक्षण र उनीहरूको चाहिँ आम जनमानसमा जनतालाई ब्रेस्ट क्यान्सरबारे जानकारी गराउने, कसरी ब्रेस्ट क्यान्सर हुन्छ, ब्रेस्ट क्यान्सरबाट कसरी बच्न सकिन्छ र प्राथमिक तहमा थाहा पायो भने, अर्ली डिटेक्सनबाट थाहा पायो भने ब्रेस्ट क्यान्सरबाट चाहिँ जोगाउन सकिन्छ, मृत्युबाट जोगिन सकिन्छ भन्ने यस्ता कुराहरू चाहिँ व्यापक रूपमा फैलाउनको लागि यो महिनाभरि नै विश्वव्यापी नै कार्यक्रमहरू हुन्छ, जसमा एवारनेस एउटा प्रमुख कार्यक्रमको रूपमा लिएको छ, जनचेतना। दोस्रोमा cancer screening, breast cancer screening and detection, ठाउँ ठाउँमा क्याम्प गरेर अथवा चाहिँ ब्रेस्ट क्यान्सर परीक्षण गर्ने मोबाइल गाडीहरू, जसमा चाहिँ मेमोग्राम पनि हुन्छ, एक्सरे पनि हुन्छ, सानो ल्याब पनि हुन्छ, त्यस्तो गाडी लिएर गएर ठाउँ ठाउँमा गएर पनि महिलाहरूको चाहिँ लाई अलि सुगम बनाइदिनको लागि, खास गरेर ग्रामीण क्षेत्र, त्यसरी पनि जाँचहरू गरिएको छ। र विभिन्न कार्यक्रम, वाकाथन भयो, अनि त्यहाँबाट मार्च भयो, अनि डान्स प्रोग्रामहरू भए, पिङ्क लुगा लगाएर महिलाहरूले चाहिँ ब्रेस्ट क्यान्सर विरुद्धको एउटा ऐक्यबद्धता प्रकट गर्दै आएका छन्। र यो महिनाभरि हुने कार्यक्रमहरू यी कार्यक्रमहरू हुन्। र हामी नेपाल क्यान्सर सपोर्ट ग्रुपले पनि विगत 10 वर्षदेखि यस्तै कार्यक्रमहरू गर्दै आएका छौँ। हामी नेपालमा त्योभन्दा पहिला 10 वर्षभन्दा पहिला ब्रेस्ट क्यान्सर चेतना कार्यक्रम पटक्कै हुन्थेन र यो हामीले सुरु गरेको, नेपाल क्यान्सर सपोर्ट ग्रुपले नै सुरु गरेको यो चाहिँ, र अहिले विभिन्न संस्थाले पनि यसलाई फलो गर्दै आए र खास गरेर महिलाहरूको पनि यो कार्यक्रम चाहिँ अघि सारेका छन्। र अहिले चाहिँ नेपालमा चाहिँ यो ब्रेस्ट क्यान्सर एवारनेस मनाउने चाहिँ एक किसिमको प्रतिस्पर्धा नै चलेको छ।
हजुर, दाइले कुरा उठाइहाल्नुभयो, यो नेपाल क्यान्सर सहयोग समूह पहिलो संस्थाको रूपमा ब्रेस्ट क्यान्सर अवेरनेसको लागि काम गरेको संस्थाको रूपमा चिनिन्छ भनेर भन्नुभयो र दाइ त्यसको उपाध्यक्ष पनि हुनुहुन्छ। अब यो अहिले संसारमा तपाईँको विकसित देशहरूमा विशेष गरेर ब्रेस्ट क्यान्सरले त्यति ठुलो थ्रेट गरेको जस्तो देखिँदैन अहिले, किनभने ब्रेस्ट क्यान्सर चाहिँ नि केरेबल, यो टाइमली तपाईँको यसलाई स्क्रिनिङ गर्न सक्यो भने त्यसको उपचार हुने र त्यसबाट मृत्युदरमा पनि निकै कमी विकसित राष्ट्रहरूमा देखिया जस्तो लाग्छ मलाई। तर यसको ठ्याक्कै उल्टो हाम्रो जस्तो यो विकासशील अथवा विकासोन्मुख राष्ट्रहरू जुन छन् त्यो राष्ट्रहरूमा अहिले पनि ब्रेस्ट क्यान्सर चाहिँ नि महिलाहरूको क्यान्सरबाट मृत्यु हुने कारण मध्ये एउटा प्रमुख कारण चाहिँ रहेको जस्तो लाग्छ। त्यसैले अब तपाईँ यो नेपाल क्यान्सर सहयोग समूहको उपाध्यक्षको हिसाबले पनि अब यो क्यान्सर अहिले हामीले भनिरहेको छौँ ब्रेस्ट क्यान्सर सचेतनाको लागि तपाईँको यो महिना दिनै विभिन्न तपाईँको यो क्रियाकलापहरू हुने गरेकोमा तपाईँहरू यसमा कसरी संलग्न हुने प्लान छ?
गणेशजी, तपाईँले अघि जुन एउटा प्रश्न राख्नुभयो, विकसित मुलुकमा ब्रेस्ट क्यान्सरको सङ्ख्या बिरामीको सङ्ख्या घटेको छ, तर खास गरेर यो विकासोन्मुख राष्ट्रहरूमा एकदमै बढेर आएको छ। त्यो केवल ब्रेस्ट क्यान्सरको कुरा होइन, त्यो क्यान्सर एज ए होल नै, क्यान्सर एज ए होल नै हेर्ने हो भने क्यान्सर चाहिँ अहिले आएर विकासोन्मुख राष्ट्रहरूमा एकदमै बढ्दो छ र विकसित मुलुकमा एकदमै घटेको चाहिँ छैन। तर के छ भन्दाखेरि आफूले हेर्दाखेरि त्यो चाहिँ स्टाबल छ, त्यति घटेको छैन। किन जनसङ्ख्याको रेसियो र क्यान्सरको रेसियो हेर्ने हो भने त्यो पहिलाभन्दा सामान्य नेग्लिजिबल बढी होला, तर विकासोन्मुख राष्ट्रमा एकदमै बढ्दो क्रममा छ। त्यो कारण के हो भने पहिला विकसित मुलुकमा किन महिलाहरूमा क्यान्सर बढी देखियो भन्दाखेरि त्यसमा सजगताको अथवा जनचेतनाको कमी थियो। उनीहरू बढी मोटा हुन्थे, खानपानलाई वास्ता गर्दैनथे, बोसोयुक्त खाना बढी खान्थे, उनले चाहिँ मदिरामा ग्रहण गर्थे, चुरोट म्याक्सिमम लिन्थे र खास गरेर गर्भनिरोधक गोलीहरू जुन ओरल कन्ट्रासेप्टिभ पनि उनले प्रशस्त लिने गर्थे र एक्सर्साइजको पनि कमी थियो। ती सब कारणले गर्दाखेरि उनीहरूमा चाहिँ ब्रेस्ट क्यान्सर बढी देखियो। र गरिब मुलुक जुन छ, खास गरेर विकासोन्मुख मुलुकमा एक त मानिसलाई खानपिन नै अलिकति राम्रो खाना भनेको चाडबाडमा हो, दसैँ, तिहार, ईद, होली, दिवाली आदि इत्यादिमा हाम्रो भेगमा र एसियाको अरू अरू ठाउँमा पनि प्राय त्यस्तै हो। तर अब आएर विकासोन्मुख राष्ट्रमा पनि पर क्यापिटा इन्कम जिडिपी बढ्दो छ र सहरीकरण पनि एकदमै व्यापक भइराखेको छ। त्यसले गर्दाखेरि हाम्रा यहाँका जनताहरूको पनि यो विकासोन्मुख राष्ट्रहरूको जनताहरूको जीवनस्तरमा परिवर्तन आएको छ र जीवनको शैली जुन छ त्यहाँ पनि परिवर्तन आएको छ। अब हाम्रा यहाँका पुरुष महिला सबै नै रेस्टुरेन्टमा अब खानामा पनि मासुको परिकार, बोसोयुक्त मासु बढी खाने, अनि ड्रिङ्क पनि बढी गर्ने, स्मोकिङ पनि बढी गर्ने र महिलाहरूले चाहिँ गर्भनिरोधक ट्याब्लेटहरू पनि बढी लिने। त्यसकारण चाहिँ बङ्गलादेश, भारत, नेपाल, श्रीलङ्का, मालदिप्स यी सब राष्ट्रहरू जुन छन् साउथ एसियाका, यहाँ चाहिँ एकदमै बढेको छ। र त्यसको लागि चाहिँ ब्रेस्ट क्यान्सर एवेरनेस मन्थ छ, त्यसको बढी महत्त्व छ। हामी गाउँ गाउँमा, घर घरमा गएर, हामी टोल टोलमा गएर यी सब कुराहरू चाहिँ हाम्रा दिदी बहिनी अघि अरूलाई हामी सम्झाउन छ, आमाहरूलाई सम्झाउन छ, के गरे ब्रेस्ट क्यान्सरबाट जोगिन सकिन्छ। जस्तो कि वर्षमा एकचोटि अर्ली डिटेक्सन गराउन सक्यो भने नियमित रूपमा 2 सालमा, कम उमेरकाले 2 सालमा एक, अलिक बढी उमेरकाले सालमा एकचोटि मेमोग्रामको सुविधा लिएर मेमोग्राम गऱ्यो भने अर्ली डिटेक्सन हुन सक्छ। अथवा चाहिँ उनी अलिकति सचेत भएर सेल्फ डिटेक्सन, रजस्वला भएको तपाईँको 5-6 दिनपछि, 4-5 दिनपछि बाथरुममा गएर नुहाउँदाखेरि, साबुन लगाएर नुहाउँदाखेरि उनको वरिपरि वा औँलाले छामछुम गर्दाखेरि पनि त्यो गिर्खा पत्ता लाग्छ। र त्यो सचेतना नभएर उनले अहिलेसम्म गरेका थिएनन्। हामी यति मात्रै ज्ञान दिन सक्यौँ भने हामी धेरैलाई ब्रेस्ट क्यान्सरबाट जोगाउन सक्छौँ। र नेपाल क्यान्सर सपोर्ट ग्रुपले यही कुराहरू गरेको छ। हामीले हाम्रो कामहरू केवल काठमाडौँ भ्यालीमा मात्रै सीमित राखेका छैनौँ। हामी जोमसोमदेखि लिएर तपाईँको एकदमै ललितपुरको विकट छैमले, यतातिर बागलुङ, बेनी, अनि त्यहाँबाट तपाईँको चाहिँ पोखरा, भैरवामा त हामी धेरै पटक गऱ्यौँ। हामी यी सब ठाउँमा चाहिँ घुमी घुमी हामी विशाल क्याम्प गर्ने गर्छौँ। भैरवाको त स्तन क्यान्सर डिटेक्सनको त हामीसँग 1150सम्म हामी एक दिनमा गरेको रेकर्ड छ हामीसँग, र प्याप स्मियर पनि हामी त्यति सङ्ख्यामा गरेका छौँ। दुइटै महिला मृत्युको नेपालमा ब्रेस्ट क्यान्सर भन्दा पनि महिलाहरूको पाठेघरको मुखको क्यान्सर छ, जसलाई सर्भिकल क्यान्सर भनिन्छ, त्यो सङ्ख्या बढी छ र विश्वमा त्यो एकदम न्यून छ। फेरि विश्वमा सर्भिकल क्यान्सरको चाहिँ डेथ रेट पनि कम छ, सङ्ख्या पनि कम छ। तर विश्वमा महिला मृत्युको प्रमुख कारण, प्रमुख नेपाल लगायत विश्वभरि नै ब्रेस्ट क्यान्सर नै हो। त्यसकारण चाहिँ हामीले चाहिँ महिलाहरूको ब्रेस्ट क्यान्सरबाट उनीहरूलाई, महिलाहरूलाई सुरक्षित राख्नको लागि यो महिनाभरि हामी काठमाडौँ भ्याली र काठमाडौँ भ्याली बाहिर पनि हामी धेरै कार्यक्रमहरू चाहिँ लिएर अघि बढेका छौँ। र अहिले कोभिडले गर्दाखेरि हामी यो सालमा चाहिँ सायद हामी चाहिँ प्रत्यक्ष रूपमा महिलाहरूलाई भेला पारेर त्यस्तो कार्यक्रमहरू गर्न सक्दैनौँ। तर हामी यस्तै जुम कन्फरेन्सको माध्यमबाट, इन्टरभ्यूको माध्यमबाट विशेषज्ञहरू र यो सपोर्ट ग्रुपमा काम गर्ने खास गरेर अनुभवी असरबाट उन्मुक्ति पाएका महिला, ब्रेस्ट क्यान्सरबाट उन्मुक्ति पाएका महिलाहरू, ब्रेस्ट क्यान्सर भएर क्रोनिक भएका लामो समयसम्म ब्रेस्ट क्यान्सरबाट नै भोगिराखेका त्यस्ताहरूको जुमको माध्यमबाट विचारको आदान प्रदान हामी गर्ने चाहिँ कार्यक्रमहरू तर्जुमा गरेका छौँ।
यो इन्फर्मेटिभ तपाईँले आफ्नो विचारहरू राखिराख्नु भएको छ। म अलिकता तपाईँको यो पर्सनल विषयमा म प्रवेश गर्छु जस्तो लागेको कुरालाई, किनभने नेपाल क्यान्सर सहयोग समूह जुन छ त्यो सहयोग समूहको सदस्यहरू हुनुहुन्छ, त्यसमा हाम्रो क्यान्सर रोगबाट पीडित परिवारका सदस्यहरू र क्यान्सर बिरामीबाट निको भएका सर्भाइभरहरू उहाँहरू पनि हुनुहुन्छ। र यो एउटा समूह जुन छ त्यो समूहले यी सबै कुराहरूले गर्दाखेरि हाम्रो अनुभव लगानी जुन छ, हाम्रो समयको लगानी 10 वर्षदेखि हामी यसमा काम गरिरहेका छौँ, त्यो सबै कामले चाहिँ नि क्यान्सर विरुद्ध जुन यो लडाइँ छ त्यो लडाइँमा अग्रणी रूपमा देखिरहेको छ। म त पर्सनल दाइको फ्यामिलीमा पनि भाउजूलाई यो ब्रेस्ट क्यान्सरबाट तपाईँको उहाँ पनि आक्रान्त हुनुभयो र त्यो पीडा त्यो समय म्यानेज गर्न तपाईँले जुन किसिमले गर्नुभयो नि त्यो विषयमा अलिकता हाम्रो दर्शकहरूलाई सेयर गरिदिनुहुन्छ, कस्तो किसिमको तपाईँको आपत आइपर्छ त्यति बेला र त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने विषयमा।
धन्यवाद गणेशजी। मेरो श्रीमतीलाई ब्रेस्ट क्यान्सर भएको आजभन्दा 11 वर्ष भयो। उनले एक दिन मलाई के भनिन् भने, मेरो खास गरेर दायाँपट्टिको निपल तल एउटा चाहिँ केही साह्रो साह्रो दाना जस्तो मैले चाहिँ भेट्टाएको छु नुहाउँदाखेरि होइन, यो के होला भनेपछि अनि मैले के भन्यो भने ल ठिक छ, अब ढिलो नगरौँ, हामी भोलि नै एकचोटि हाम्रो नजिक भैरवबाट नजिक BP Koirala memorial cancer hospital भरतपुरमा जाउँ, त्यहाँ गएर जचाउँ एकचोटि। अन्यत्र कोही पनि थिएन त्यस बेला, भैरवा बुटोल कतै पनि न त मेमोग्राम थियो, न त क्यान्सर स्पेसलिस्टहरू थिए, न क्यान्सर सम्बन्धी ज्ञान भएका कुनै चिकित्सकहरू थिए। हामी भरतपुरमा गयौँ। लकिली त्यहाँ हामीले त्यहाँको चाहिँ एकदमै राम्रो सर्जन विश्वराम पौडेल, उहाँसँग हाम्रो एकदमै घनिष्ठ सम्बन्ध पनि, उहाँलाई भेट्यौँ हामी र उहाँ पनि ब्रेस्ट क्यान्सरको चाहिँ एकदमै राम्रो सर्जन हो। उहाँले आफैले चाहिँ तत्काल मेरो मिसेसलाई मेमोग्राम गर्न पठाउनु भयो। मेमोग्राम गरेर आउँदाखेरि त्यहाँको टेक्निसियनले फोनबाट उहाँलाई के रिपोर्ट तल एउटा चाहिँ सानो टाउको दाना जत्रो एउटा चाहिँ गिर्खा छ, तर त्यसको स्वरूप मैले हेर्दाखेरि मोस्ट प्रोबेबली त्यो मेलिग्नेन्ट होइन, त्यो क्यान्सर होइन, त्यो बिनाइन नै हो। तर पनि एकचोटि चाहिँ आजै एकचोटि मैले चाहिँ अलिकति त्यो गाइड गरिदिइहाल्छु उबाट अल्ट्रासाउन्डबाट, त्यो गरेर चाहिँ उहाँको चाहिँ एफएनएससी गरौँ आज भनेपछि हामी चाहिँ आयौँ एफएनएससी गर्न भनेर ती भाइ पनि आउनुभयो बाहिर। उहाँले फेरि त्यो अल्ट्रासाउन्ड गरेर पिन पोइन्ट गर्नुभयो ठाउँ, अनि एफएनएससी गर्ने मान्छेले त्यहाँबाट चाहिँ फ्लुइड निकाल्यो। निकालेपछि अब हामी त्यहाँ बस्ने कुरा भएन, 3 दिनपछि मात्रै रिपोर्ट दिन्छौँ भने। अनि हामी बिदाबारी भएर चिया सिया खाएर हामी डाक्टर विश्वराम र अरू सबैलाई धन्यवाद दिएर हामी भैरवा फर्क्यौँ। 3 दिनपछि बिहानै विश्वराम डाक्टर साहबले फोन गर्नुभयो, अङ्कल होला बधाई छ, भाउजूलाई चाहिँ त्यो बिनाइन हो, एफएनएससीको रिपोर्ट पनि बिनाइन आयो भने हामी अत्यन्त खुसी भयौँ। तर त्यसको केही दिनपछि एकजना मेरो चाहिँ शुभचिन्तक सुशील बराल भन्ने उहाँले के भन्नु, कहिलेकाहीँ एफएनएससी गर्दाखेरि रङ चाहिँ रिपोर्ट पनि आउँछ र चाहिँ खास गरेर ऊबाट गिर्खा त देखिन्छ मेमोग्रामबाट, तर त्यो हुन्छ, त्यसकारण चाहिँ एफएनएससी नै उचित माध्यम हो। फेरि एकचोटि एफएनएससी गराऊँ र एफएनएससीको लागि बुटोल जोनल हस्पिटलमा एकजना एकदम विशेषज्ञ हुनुहुन्छ, उहाँ पहिला भरतपुरमा हुनुहुन्थ्यो, उहाँ त्यसैमा प्याथोलोजीमा नै एमडी गर्नुभएको छ विदेशबाट। मैले पनि फोन गरिदिन्छु, हजुरलाई फोन नम्बर दिन्छु, गएर गरिहालौँ भनेपछि हामी त्यही दिनै गएर त्यहाँ एफएनएससी गरायौँ। उहाँले के भन्नुभयो भन्दाखेरि गरेपछि म दुईचोटि स्याम्पल कलेक्सन गरेको छु, एकदम पिन पोइन्ट गरेको छु, यसको रिजल्ट चाहिँ आउँछ, कि केही न केही रिजल्ट आउँछ भनेपछि उहाँले चाहिँ 3 दिनपछि म खबर गर्छु भन्नुभयो। तर 2 दिन राति नै, दोस्रो दिन राति नै भन्नुभयो ल बधाई छ सर, उहाँको चाहिँ बिनाइन नै आयो भने हामी ढुक्क भयौँ, एकदमै ढुक्क भयौँ। अनि मैले फेरि फोन गरेका भरतपुरमा, अब गिर्खा त छ, के गर्ने, यो गिर्खा फाल्न पर्छ, अहिले पर्दैन, जहिले तपाईँहरूलाई फुर्सद हुन्छ जाडो महिना आउन दिउँ, त्यस बेला चाहिँ 5-6 महिनापछि आए पनि हामी फालिदिन्छौँ, फाल्न चाहेको खण्डमा, होइन भने त्यसले केही बिग्रिन्न, कहिलेकाहीँ त्यो हर्मोनले गर्दा पनि त्यस्तो हुन्छ, त्यो डल्लो बन्छ बोसोले, त्यो आफै पनि बिलाएर जान्छ, 5-6 महिना हेरौँ न भने। 5-6 महिनापछि त्यो झन् ठुलो र अब हामी काठमाडौँबाट घर किन्यौँ, घर पैँचो गरेर अर्को दिन मेरो मिसेसले भयो मेरो यो त ठुलो भयो जस्तो छ, साह्रो भयो जस्तो छ भनेपछि हामी तत्काल नर्विकमा गयौँ। नर्विकमा गएर त्यहाँ कन्सल्ट गऱ्यौँ। कन्सल्ट गर्दाखेरि त्यहाँ चाहिँ एफएनएसी गराउँ फेरि भन्नुभयो, यो त ठुलो भइसकेको छ भने। त्यहाँबाट चाहिँ ती डक्टरले हामीलाई चाहिँ बिएनबीमा एकदमै राम्रो मेमोग्राफी हुन्छ, त्यहाँको चाहिँ मेमोग्राफी गर्ने चाहिँ रेडियोलोजिस्ट एकदमै अनुभवी पनि हो, उहाँ कलकत्ता मेडिकल कलेजबाट गरेको हो, एमडी हो, एकदमै राम्रो छ, उहाँले गरेको फरक पर्दैन भनेर हामीलाई त्यहाँ पठाइयो। त्यहाँ गएर जब उहाँले चाहिँ मेरो मिसेसलाई मेमोग्राम गराउनु भयो, मलाई बोलाउनु, sir confirm it is malignant. उहाँले मेमोग्रामबाट मेलिग्नेन्ट, तर to be on the safe side काठमाडौँमा चाहिँ मैले जानेको सुनेको राम्रो डक्टर श्यामी हुनुहुन्छ हेम्समा, त्यहाँ गएर एफएनएससी गराइहालौँ, अहिले नै गराइहालौँ भनेपछि उहाँले तुरुन्तै हामीलाई रिपोर्ट दिनुभयो। हामी त्यो लिएर गयौँ। गएर श्यामीले पनि, डक्टर श्यामीले हेरेर पनि के भन्नु भन्दाखेरि, sir I am 100% sure यो मेलिग्नेन्ट हो, किन यति साह्रो छ यो र यसको जुन सेप छ मलाई लाग्छ it is ductal carcinoma. उहाँले त्यस बेला भनिदिनु भयो र हामी एफएनएससी गरायौँ, घरमा आयौँ, तेस्रो दिन लिन गयौँ, clearly ductal invasive ductal carcinoma भनेर लेखेको छ, ढिलो नगरौँ यसलाई फालिहालौँ। हामी तत्काल फेरि भरतपुर आयौँ। मैले चिनेको सर्जन विश्वराम हो, राम्रो हो, उहाँले हेर्नुभयो, उहाँले चाहिँ 2 दिनपछिको डेट दिनुभयो। 2 दिनपछि गर्दाखेरि उहाँले पुरा मेसेक्टोमी नै गर्नुभयो, पुरा नै ब्रेस्ट फालिदिनु भयो, किन लिम्फ नोड्स यताउता 12वटा चाहिँ 10-11वटा लिम्फ नोड्स चाहिँ फाल्नु भएको थियो। अब मैले सब फालिदिएको छु अङ्कल, अब मोस्ट प्रोबेबली रेडिएसन दिन पर्ला, अब 21 दिन त पछि आएपछि फेरि हेरेर हामी चाहिँ केमो दिने कि रेडिएसन दिने हामी निर्णय गर्छौँ भनेपछि म चाहिँ पत्ता लगाउन थालेँ। इन the mean time नेपालमा सबभन्दा राम्रो मेडिकल अन्कोलोजिस्ट को छ भन्दाखेरि मलाई चाहिँ एकजना भुक्तभोगी क्यान्सर बिरामीले के भन्नुभयो भन्दाखेरि मलाई राजीव गान्धी लगेको मेरो मिसेसलाई त्यहाँ त्यो केमो सेमोको लागि यहाँ आउन पर्दैन, ठिकै छ अहिले आइहाल्नु भयो, तर ब्रेस्ट क्यान्सरको लागि त the best नेपालमा चाहिँ हामीले जानेको डक्टर सुदीप श्रेष्ठ हो, उहाँ चाहिँ ओम अस्पतालमा हुनुहुन्छ, यहीँको प्रोडक्ट हो। म डक्टर सुदीपलाई भेटेको थिएँ। भेटेपछि उहाँले सबै रिपोर्टहरू हेर्नुभयो, ल ठिकै छ, अब 21 दिनपछि केमो सुरु गर्छु। र उहाँले सुरुमा मलाई थाहा छ ट्याक्सोटियर भन्ने एकदमै राम्रो ब्रेस्ट क्यान्सरको लागि the best chemotherapy, त्यस बेलासम्मको ट्याक्सोटियर चाहिँ हामी चाहिँ 6 साइकल लियौँ। लिएपछि it was all right, सबै कुरा ठिक भयो। ठिक भएपछि हामी काठमाडौँ चाहिँ फ्ल्याट लिएर बसेका थियौँ। अनि हामी काठमाडौँ 6 महिना बसेपछि त्यहाँबाट हामी भैरवा फर्केर आयौँ। हामी खुसी थियौँ कि अब क्यान्सरबाट उन्मुक्ति पाइयो। 12-13 महिनामा मेरो मिसेसलाई एकदम खोकी लाग्यो। खोकी लागेपछि हामी काठमाडौँ गयौँ। काठमाडौँ गएपछि डक्टर सुदीपलाई देखाएँ। उहाँले यो मैले त्यसै भन्न सक्दिनँ, एकचोटि एकजना डक्टर हुनुहुन्छ, नाम चाहिँ म लिन्न गर्नुभयो। वास्तवमा मैले बुझ्दाखेरि ती डक्टर काठमाडौँको चाहिँ चेस्टको लागि 1 नम्बर मानिनुहुन्छ, तर उहाँसँग टाइम लिन गाह्रो। मेरो एकजना परिचित भाइ जगदीश अग्रवाल भन्ने एकजना उद्यमी व्यापारी, उहाँको साथी हुनुहुँदो रहेछ। उहाँको सोर्सबाट उहाँलाई म नेक्स्ट दिन नै देखाएँ। उहाँले सबै टेस्टहरू गर्नुभयो, एक्सरे सेक्सरे यताउता दुनियाँभर गर्नुभयो, त्यो ब्लड टेस्ट पनि गर्नुभयो। होइन, उहाँको त एकदमै ठिक छ, यो काठमाडौँको पोल्युसन अरू अरू भैरवाको पोल्युसनले भयो होला, तपाईँहरू भैरवा फर्किनुहोस्, यहाँ अझै सिभियर हुन्छ। मैले डाक्टर साहब खोकी त हो, तर अहिले ब्लड पनि त आएको थियो नि भने, त्यस्तो आइरहेको छ, no don't worry, उहाँको चाहिँ एकदम क्लियर छ भन्नु। फेरि अर्को सेकेन्ड धोका हामीलाई, पहिला धोका हामी सुरुमा पायौँ, दोस्रो धोका यो पायौँ। आउँदाखेरि रगतको डल्लाई आयो भैरवा आएपछि 2-3 दिन। फेरि डाक्टर साहबलाई गयौँ, डाक्टर सबै कुरा भन्यौँ, उहाँले तत्काल सिटी स्क्यान गर्नुभयो, अरू अरू टेस्टहरू गराउनु भयो। त्यहाँबाट I'm extremely sorry Dilip दाई, उहाँको चाहिँ न्युमरस नुडलर्स फर्ममा सानसानो बाइलेटरल लङ्समा त्यस्तो एकैचोटि आइदियोस् बेट लाख एउटा मात्रै आए पनि हुन्थ्यो, तर I will try भनेर उहाँले चाहिँ फ्रान्सको लिली कम्पनीको एउटा केमो लेख्नुभयो। हामी चाहिँ त्यो केमो करिब करिब त्यही हो 6वटालाई स्प्लिट अप गरेर 20-21वटा कति भएको थियो त्यो लियौँ। त्यो लिएपछि अनि हामी फेरि भैरवा फर्केर आयौँ। भैरवा फर्केर आयौँ, सबै ठिक थियो, तर खोकी पनि बन्द भयो, ब्लड पनि आउन बन्द भयो, अरू प्रब्लम केही थिएन। तर मेरो वाइफको चाहिँ ब्याकमा पेन सुरु भयो। पेन सुरु भएपछि म डाक्टर साहबलाई फोन गरेँ। फेरि मेरो छोरी निर्जला, उनी चाहिँ एउटा राम्रो इन्टरनेसनल लेभलको ट्रेनर पनि हो र उनी चाहिँ यो सोसियोलोजिस्ट र यो साइकोलोजीको चाहिँ काउन्सिलर पनि हो। अनि उनको दिल्लीमा एउटा प्रोग्राम थियो, अनि बाबा म दिल्ली जाँदैछु, म भैरवा आउँछु, 3टा टिकट मुवाको हजुरको र हाम्रो फर्स्ट क्लास एसीमा हाल्ने, उहाँ भाइ कहाँ बस्छ, म चाहिँ त्यहीँ ट्रेनिङ सेन्टरमै बस्छु, त्यहीँ सबै छ व्यवस्था, अनि एकचोटि राजीव गान्धीमा देखाउने कि भन्नुभयो। अनि मैले डाक्टर सुदीपलाई कन्सल्ट गरेँ। कन्सल्ट म दिल्ली जाँदैछु विशेष कामले, मिसेसलाई पनि लिएर जाँदैछु, त्यो ब्याक पेन भइराखेको छ, के गरौँ त एकचोटि त्यहाँ प्याट स्क्यान गरौँ भने मैले। अनि प्याट स्क्यान चाहिँ त्यस बेला काठमाडौँमा थिएन, भर्खरै आएको छ। अनि हामी गयौँ, दाइ तपाईँ हस्पिटल गएर त्यहाँ डाक्टर डोभाललाई भेट्नुहोस्, त्योभन्दा पहिला रिसिप्सनमा गएर तपाईँले फोन चाहिँ जसले त्यहाँ रिसिप्सनमा एन्ट्री गर्छ त्यहाँको जो हेड जो छ उसलाई फोन दिनुहोस्, मसँग कन्ट्याक्ट गरेर मैले उहाँलाई कुरा गर्छु र एकदमै सुगम हुन्छ, त्यहाँ पनि धेरै टाइम लगाइदिन्छ। हामी गयौँ, गएपछि अनि डाक्टर सुदीपले फेरि इमेलमा एउटा डाक्टर डोभाललाई चिठी पठाउनु भएको थियो, चिठीको पनि मैले चाहिँ हार्ड कपी निकालेँ। अनि हामी दिल्ली गयौँ। गएको सेकेन्ड डे हामी राजीव गान्धी क्यान्सर हस्पिटलमा हामी पुग्यौँ। अनि त्यहाँ गएर ठ्याक्कै रिसिप्सनमा गएर कुराकानी गर्दाखेरि अलिकति लेन्दी प्रोसेसमा के जान लागेका थिए उनीहरू, मैले फोन गरेर डाक्टर सुदीपलाई ल डाक्टर साहब यहाँ उहाँसँग कुरा गर्नुहोस् भनेर त्यहाँको जो हेड हुनुहुन्थ्यो उहाँलाई दिएँ। उहाँले वाट्स this भन्यो, doctor Sudeep like to talk to you भनेपछि ओ ऊ एकदमै अलर्ट भयो नि उनी, ओ डाक्टर सुदीप सर भने। अनि कुराकानी भयो, yes sir please before my desk भने हामी गयौँ। गएको विदिन 5 मिनट्स पासपोर्ट लियो, सबै फाइल तयारी गरेर उहाँको चाहिँ क्याबिनमा यति नम्बरमा हो, उहाँले तुरन्त तपाईँलाई बोलाउनुहुन्छ भनेपछि हामी गयौँ। तुरन्त बोलायो हामीलाई, फाइल पुग्यो। त्यहाँ पुगेपछि उहाँले चाहिँ प्याट स्क्यान गर्नुको लागि लेख्नुभयो र त्यसमा स्पेसल डिस्काउन्ट पनि दिनुभयो। हामी त्यही दिनै प्याट स्क्यान गऱ्यौँ। अनि अर्को दिन बोलाउनु भयो, खाली पेट चाहिँदो रहेछ, प्याट स्क्यान गऱ्यौँ। थर्ड डेमा हाम्रो चाहिँ रिपोर्ट आयो। रिपोर्ट आउँदाखेरि ओ my goodness, दुईवटा भर्टिब्रामा फेरि आइसक्यो, मेरुदण्डको दुईटामा आइसकेको भर्टिब्रामा। अनि त्यहाँबाट लिभरमा पनि देखियो, फोक्सोको घाउहरू बाँकी थियो, अनि ब्रेस्टमा केही थिएन, ब्रेस्ट क्लियर थियो। अनि म सबै कुरा डाक्टर सुदीपलाई भने, दाइ सबै रिपोर्ट मलाई पठाइदिनु भने। म फेरि फ्ल्याटमा आएर सबै स्क्यान गरेर डाक्टर साहबलाई पठाइदियो। अनि मलाई दाइ भन्नुहुन्छ, मेरो मिसेसलाई चाहिँ आन्टी भन्नुहुन्छ, किनकि मेरो छोरा र उहाँको मिसेस स्वरूपाजी सँगै पढेका हुन् वनस्थलीमा, मेरो बुहारी पनि किन क्लासमेट हुन्, त्यो एउटा नाता छ उहाँसँग हाम्रो। अनि उनीहरूले हामी यहाँ ट्रिटमेन्ट गर्छौँ भनेका थिए राजीव गान्धीमा। डाक्टर सुदीपले होइन म गर्छु यहाँ भन्नुभयो। अनि हामी फेरि फर्केर काठमाडौँ आयौँ। आएपछि ट्रिटमेन्ट भयो। भएपछि त्यसपछि हामी त्यो ट्रिटमेन्टपछि हामी फेरि त्यो होल बडी बोन स्क्यान गऱ्यौँ, इम्प्रुभ फेरि सिटी स्क्यान गऱ्यौँ नेक्स्ट फलोअपमा। अनि लिभरको पनि गए जस्तो थियो, मोटामोटी सी बिकेम अल राइट जस्तो थियो कि। तर डाक्टर साहबले चाहिँ अब फेरि प्रब्लम हुनसक्छ, म फेरि एकचोटि चाहिँ 3 महिनापछि आउनुहोस्, म हेर्छु र म अब के गर्ने भन्छु भने फेरि 3 महिनापछि हामी गयौँ। जाँदाखेरि अलिकति एक्टिभ देखियो, फेरि लङको एक्टिभ देखिएपछि फेरि थर्ड राउन्ड पनि हाम्रो चाहिँ केमो भयो। अनि रेडिएसन त त्योभन्दा पहिला भइसकेको थियो। हामी फेरि भरतपुरमा गएर लिनियर एक्सिलेटर मेसिनबाटै, त्यहाँ कोबाल्ट पनि छ, त्यो बिचमा हाम्रो केमो सकिएपछि रेडिएसन पनि हामी लिएका थियौँ। तेस्रो केमो लिएपछि फेरि आयौँ। आएपछि फेरि अलिअलि समस्या देखियो, फेरि चौथो पटक पनि हाम्रो केमो भयो। बल्ल 1.5 सालमा हामी अलिकति अलिकति बिरामीको स्थितिमा अलिकति सुधार आयो र त्यसपछि नियमित रूपमा उनले दिनमा पहिला दुईटा, अहिले एउटा त्यो केमोको चाहिँ गोली खाइरहेको छिन्। She is still a cancer patient. 11 वर्ष भयो। Thanks God. Doctor सुदीपलाई धेरै धेरै धन्यवाद, त्यो मेडिकल टिमलाई, खास गरेर विद्या सिस्टर, उहाँले धेरै हेल्प गर्नुभयो हामीलाई। राजकुमार भाइ त्यहाँको हो कि सुपरभाइजर, उहाँको पनि ठुलो सहयोग पायो। Consultant oncologist Sachin Shakya, doctor Brijesh Ghimire, उहाँहरू सबैको चाहिँ हामी चाहिँ ठुलो सहयोग पायौँ। अहिलेसम्म सबैको आशीर्वाद, सबैको शुभेच्छाले मेरो श्रीमती चाहिँ ठिक छिन्, तर औषधि चाहिँ खान परिराखेको छ। तर यो कोभिडले गर्दाखेरि 7 महिना भयो हामी फलोअपलाई जान सकेका छैनौँ। र मलाई एउटा सुविधा के छ भने मेरो वाइफलाई केही प्रब्लम आयो भने डक्टर सुवा रेस्पोन्स गर्नुहुन्छ र चाहिँ के समस्या हो त्यो चाहिँ त्यसको निदान गरेर त्यसको औषधि पनि उहाँले मेसेन्जर मार्फत अथवा भाइबर मार्फत पठाइदिनुहुन्छ। तर अहिलेसम्म चाहिँ ठिकै छ स्थिति चाहिँ। यही हो हाम्रो चाहिँ कहानी। त्यसकारण चाहिँ समयमा अर्ली डिटेक्सन भनेको कारणै त्यही हो। हामी अर्ली डिटेक्सन गरेर पनि धोका किन खायौँ भने हाम्रो गलत रिपोर्टहरू आयो र दक्ष व्यक्ति चाहिन्छ, राम्रो हस्पिटल चाहिन्छ र राम्रो इक्विपमेन्ट चाहिन्छ। राम्रो चाहिँ दक्ष जनशक्ति अथवा एक्सपर्ट डक्टर भयो भने अर्ली डिटेक्सन सम्भव छ र अर्ली डिटेक्सन भएपछि बिरामी चाहिँ निको हुन्छ र ढिलो भए पनि, अहिले लेट स्टेजमा भए पनि अहिलेको चिकित्सा सुविधाले मानिसको लाइफ स्पान चाहिँ आयु चाहिँ बढाउन सकिन्छ।
ठिक छ दाइ, दाइको यो जुन अनुभव सुनाउनु भयो क्यान्सर विरुद्ध दाइले जुन लडाइँ लड्नुभयो
क्यान्सर यात्राको, मेरो मिसेसको क्यान्सर यात्रा।
हजुर हजुर, त्यो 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 इन्सपायरिङ छ लाग्छ। अरू साथीहरू जसले सुनिराख्नु भएको छ उहाँहरूमा पनि त्यस्तो नपरोस् कसैलाई पनि, तर रोग कसैलाई भन्दैन आउँदैन। त्यसैले कसैलाई रोग पर्दाखेरि पनि स्तन क्यान्सरको अहिलेको जुन यो मन्थ छ, पिङ्क मन्थ, यो हाम्रो दर्शकहरूलाई अरू केही कुरा राखिदिने छ भने छोटोमा राखिदिनु होला भन्न।
निश्चित छ। म त भाइटल कुरामा आएकै छैन। क्यान्सर बिरामीलाई क्यान्सर उपचारको क्रममा राम्रो चिकित्सक, अनुभवी चिकित्सक, राम्रो चिकित्सा गर्ने ठाउँको राम्रो उपकरण, खास गरेर प्याथोलोजी असाध्यै राम्रो, त्यहाँको सबै उपकरणहरू लेटेस्ट जेनेरेसनको, सिटी स्क्यान मेसिन होस् चाहे एमआरआई होस्, ती सबै लेटेस्ट जेनेरेसनको चाहिन्छ, दक्ष जनशक्ति चाहिन्छ र सबभन्दा ठुलो कुरा आफ्नो डक्टरमा पुरा विश्वास र भरोसा हुनपर्छ र अर्को कुरा बिरामीको मनोबललाई जहिले पनि उच्च बनाएर राख्नुपर्छ। Cancer is not going to do any harm to you. तिमीलाई केही लसार्दैन क्यान्सरले। क्यान्सर केयर गर्ने व्यक्ति, घरको गार्जियन, उसको पनि मनोबल उच्च हुनुपर्छ र परिवारको, मेरो वाइफलाई 11 वर्षसम्म हामीले आर्थिक चाहिँ एउटा चाहिँ पक्ष जुन छ त्यो अत्यन्त बढी छ, हामीलाई अत्यन्त ठुलो भार छ। अहिले पनि प्रत्येक महिना 40,000 45,000 हामी खर्च गर्न पर्यो। मेरो परिवारको मेरो दुईटा छोरा, दुईटी बुहारी, मेरो छोरी समेत इक्वली उनले चाहिँ साथ दिएका छन्, उनले फाइनेन्सियल सपोर्ट गरेका छन्, मोरल सपोर्ट गरेका छन्। छोरा बुहारीहरू विदेशमा छन्, एक एक सालमा आउँछन्, आफ्नो सासूसँग म्याक्सिमम टाइम बिताउँछन् अथवा उतै बोलाउँछन्, उनीहरू आउन भ्याएनन् भने। परिवारको ठुलो भूमिका हुन्छ यसमा, केयरटेकरको ठुलो भूमिका हुन्छ। र म यति विचलित हुने स्थितिमा थियो, तर म नियमित योगा गर्ने, नियमित ममा एकदमै आस्था राख्ने भएको हुनाले म यी सबै कुराहरूलाई र मेरो मिसेसले पनि त्यो एउटा विश्वास कि my husband is very capable to handle all the things properly, राम्रोसँग उनले ह्यान्डल गर्न सक्छन् भन्ने उनको जुन ममाथि पनि विश्वास, एउटा डक्टरमाथिको विश्वास र मलाई केही पनि हुन्न क्यान्सरले भन्ने त्यो भावना चाहिँ परिवारमा चाहिँ हुन नितान्त आवश्यक।
धन्यवाद दिलीप दाई। यो दिलीप दाईको एकदमै पोजिटिभ विचार र क्यान्सर विरुद्धको तपाईँको लडाइँ, क्यान्सर विरुद्धको सङ्ग्राममा कसरी आफूलाई चाहिँ स्ट्यान्ड गर्ने भन्ने जुन तपाईँले आफ्नो विचार राख्नुभयो, अनुभव राखिदिनु भयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ हामीलाई हेरिराख्नु भएको दर्शकले यसबाट निश्चित रूपमा पनि यदि क्यान्सरसँग लड्नुपर्ने स्थिति आयो भने त्यो प्रेरणा उहाँहरूले पनि प्राप्त गर्नुहोला भनेर मैले विश्वास लिएको छु। हजुर,
गणेशजी, तपाईँलाई धेरै धेरै किन भन्दाखेरि प्रत्येक साल हजारौँ हजारौँ मानिसको अब क्यान्सर सचेतना कार्यक्रमको एउटा प्रमुख वक्ताको रूपमा भनौँ, म आफ्नो चाहिँ जिम्मेवारी निभाउँदै आएको छु। मेरो वाइफलाई क्यान्सर भएपछि म टोटली आफूलाई क्यान्सरको लागि डेडिकेट गरेको छु। गर्दै आएको कुरा यसपालि कोभिडले गर्दा हामी त प्रत्यक्ष रूपमा गर्न पाएनौँ, तर तपाईँको माध्यमबाट मेरो अनुभव चाहिँ बढीभन्दा बढी, धेरैभन्दा धेरै मानिसका चाहिँ यो सेयर गराइदिनुहोस्। धेरै मानिसहरू योबाट चाहिँ उपकृत हुन्छन् र मलाई पनि एउटा आनन्दको चाहिँ भावना जागृत हुन्छ ममा कि मैले केही योगदान त दिन सकेँ भन्ने। र तपाईँलाई फेरि पनि धन्यवाद दिँदै म पनि बिदा चाहन्छु।
हस्, नमस्कार।
NNAAPPKKIINNSISTER. One sister wears a napkin on her chest. The other sister wears a napkin on her lap.